यरोबाम भन्ने मान्छे जसले क्षेत्रीयवाद सुरु गरे, बाइबलमा सबैभन्दा पहिला क्षेत्रीयवाद सुरु गर्ने मान्छेको नाम हो यरोबाम। आज मण्डलीमा के छ भन्नुहोस् त? अब त्यो त हाम्रो मण्डलीको होइन, उसलाई यहाँ आउनु दिनु, उसलाई यहाँ सेवा दिनु हुँदैन। क्षेत्रीयवाद यो त हाम्रो एरिया, कसको खटनमा आयो तिमी? मलाई सोध्यौ, हाम्रो ठाउँमा एक जग्गा प्रचार गर्नु गएको थियो, प्रचार गर्नु गएको बिचरा है के भन्छ, कसलाई सोधेर यहाँ प्रचार गर्नु? आची प्रचार गर्नु तिमीलाई सोध्नु? अन्त मैले भनेको हाम्रो ठाउँमा आएर प्रचार गरिदिनुहोस् न, म मासु भात खुवाउँछु, आत्मा पनि तपाईँकै मण्डलीमा लानु, तर खाना चाहिँ म खुवाइदिन्छु, तर आत्मा स्वर्ग चाहिँ जानुभयो, त्यति भयो हो त। अन्त मेरै मण्डलीमा आउनुपर्छ भन्ने छ? त्यो के हो? क्षेत्रीयवाद। त्यस कारणले नोट गर्नुहोस्, बाइबलमा सबैभन्दा पहिला क्षेत्रीयवाद सुरु गर्ने मान्छेको नाम हो यरोबाम। ब्रदर बक्सिङ हुँदाखेरिसम्म एल्सादाईका विश्वासीहरू प्रार्थना गर्दैनन्, उनीहरू परमेश्वरमा बात गर्छन् भन्ने चलन थियो। पित्तलदेखि तल हामी झरेका छौँ कि है, फलाम र माटोमा पुगेका छौँ कि? Divinity, divine order, divine principle हाम्रो जीवनमा हामीले कायम राख्नुपर्छ। दाम चुकाउनु तयार हुनुपर्छ, तर स्वर्गीय क्रमलाई हामीले भङ्ग गर्नु हुँदैन।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश। यो हो म्यासेज अफ गड टिभी।
सबैलाई जय मसीह। र आज फेरि धेरै दिन बादमा कनान तपाईँ यहाँ तपाईँहरू मण्डली जो उपस्थित हुनुहुन्छ तपाईँहरूसँग सङ्गति गर्ने मौका पाएँ। मलाई यो आराधनाको लगाउमा सन्देश ल्याउनु भनेर प्रभुदासले मलाई भन्नुभयो र ममा त्यस्तो स्पेसल कुरा केही छैन है। आराधनामा जानुभन्दा अगाडि केही परमेश्वरको वचन हामी पढ्नेछौँ। मत्ती रचित सुसमाचार दुई अध्याय, दुई अध्यायको 1 पद र 2 पद, त्यसपछि 11 पद। ल हामी बिस्तारै सुरु गरौँ। Now when Jesus was born in Bethlehem of Judah in the days of Herod the king, behold, there came wise men from the east to Jerusalem, saying, Where is he that is born King of the Jews? For we have seen his star in the east and are come to worship him. 11. And when they were come into the house, they saw the young child with Mary his mother, and fell down and worshipped him. And when they had opened their treasures, they presented unto him gifts, gold and frankincense and myrrh. पहिलो अध्यायमा प्रभु येशू मसीह को विषयमा उहाँको यसरी जन्म हुन्छ भन्ने भविष्यवाणी छ भने दुई अध्यायमा प्रभु येशू मसीहको जन्म हुन्छ। अनि उपासना गर्ने है, उपासना भन्ने कुरा, वर्सिप गर्ने है, प्रभु येशू ख्रीष्ट अहिले पनि उहाँ क्रुसमा मारिनु भएको छैन, तर प्रभु येशू ख्रीष्ट मुक्तिदाता चाहिँ पक्कै मुक्तिदाता भनेर उहाँ जन्मिनु भएको है, सेभियर अफ the world भएर उहाँ जन्मिनु भएको, त्यसमा कुनै दुई मत छैन। यस कारणले गर्दा नयाँ नियममा सबैभन्दा पहिला वर्सिप गर्ने प्रभु येशू ख्रीष्टलाई वर्सिप गर्ने, उहाँको महानतालाई बुझेर मुक्तिदाता मात्रै नभएर उहाँ चाहिँ उहाँ किङ हुनुहुन्छ भनेर, राजा हुनुहुन्छ भनेर ग्रहण गरेर वर्सिप गर्ने ती व्यक्तिहरू, उनीहरूको नाम छैन तर उनीहरूको विषय यसरी भनिएको छ। नेपालीमा के छ मलाई थाहा भएन है, wise men from the east भन्छ। Wise men from the east, पूर्वबाटका ज्ञानी मान्छेहरू, बुद्धिमान मान्छेहरू यरूशलेममा आए। किन भन्दा चाहिँ उनीहरूले एकजना राजालाई खोज्दा आए। किन भन्दा उपासना गर्नको लागि है। त्यसरी यहाँनिर भन्दछ। 1 र 2 पद पढिदिनुहोस् ल झट्टै।
अब हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा यीशु जन्मिनु भएपछि हेर, पूर्वबाट ज्योतिषीहरू यरूशलेममा यसो भन्दै आए।
यसो भन्दै आए है, त्यहाँदेखि
यहूदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ?
यसो भन्दै आए भन्ने जो भर्सन छ, जो भनाइ छ, यो चाहिँ हेरोदको होइन। उनीहरूलाई थाहा छ, where is the king of the Jews, यहुदीहरूको राजा, राजा कहाँ हुनुहुन्छ है। यो भर्सन चाहिँ, यो चाहिँ हेरोदको होइन। यस कारण यही शब्दले गर्दा हेरोद भयङ्कर डरायो नि, अबुई म यहाँ राजा छु, म यहाँ किङ छु, अर्को किङ कहाँबाट आयो यहाँ? यो कुराले गर्दा चाहिँ वास्तवमा हेरोद डरायो। त्यसको बादमा हामीलाई थाहा छ है, धेरै धेरै नानीहरू त्यहाँनिर कतल गरिन्छ, मारिन्छ है। यहाँनिर हामी त्यो कुरा पाउँछौँ, where is the king of the Jews, राजा कहाँ छ, उहाँले चाहेको उपासना। यस कारणले गर्दा अब हामी यहाँ कुरा राख्छौँ, उनीहरूले सेभियर मात्रै होइन, तर उहाँलाई चिनेको चाहिँ उनीहरूले राजा भनेर पनि चिनेको थियो। यस कारणले गर्दा मत्तीले सबैभन्दा पहिला मत्तीले प्रभु येशू ख्रीष्ट यस प्रकार रिप्रेजेन्ट गर्छ, यस प्रकारले बताउँछ प्रभु येशू ख्रीष्टलाई किङको रूपमा मत्तीले प्रभु येशू ख्रीष्टलाई देखाएको छ है। यस कारणले गर्दा हामी त्यो कुरा यहाँनिर थाहा पाउँदछौँ। यस कारणले गर्दा यी मान्छेहरूले त्यहाँ तर तरको अरू बिचमा धेरै कुराहरू छ है, धेरै कुराहरू छ। उनीहरू गएर आज मैले बखान गर्ने एक दुईवटा कुरा छ, समय पायो भने गरौँला, नभए एउटै कुरामा अन्त गर्नुपर्छ होला। त्यही नै विशेष म सम्झन्छु, त्यो विशेष हाम्रो निम्ति बन्दछ न्यू टेस्टामेन्टल बिलिभरको लागि, नयाँ नियमका विश्वासीहरूको लागि, हाम्रो लागि त्यो अति नै महत्त्वपूर्ण बन्छ भनेर म विश्वास गर्छु है। त उनीहरूले आएर के गरे त? 11 पद, मैले समय बचाउनको लागि म फटाफट जाँदैछु है। 11 पद, 2:11।
अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नै आमा मरियमको साथमा देखे र भुइँमा घोप्टेर उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई चढाए, उपहार चढाए, सुन, लोबान र गन्धरस।
उपहारहरू के के थियो? सुन, त्यसको बादमा लोबान या त धुप है, धुपभन्दा अनौठो हुन्छ नि लोबान, त्यसपछि मुर, तीनवटा कुराहरू उनीहरूले चढाए है। उनीहरू आए है, and fell down and worship him, and when they had opened their treasures they presented unto him gifts. के के गिफ्ट्सहरू थियो भन्दा चाहिँ गोल्ड, फ्रेङ्किन्सेन्स अनि मुर, यो तीनवटा अति महत्त्वपूर्ण कुरा। आज मैले लोबान र गन्धरस मुरको विषयमा भन्न म टाइम पाउँदिनँ होला, म भन्ने छैन जहाँ तक है। गोल्डको विषयमा मात्रै हामी कुरा गर्छौँ। सुन भन्ने यति महत्त्व बाइबलले है, सुन भन्ने कुरालाई यति महत्त्व दिएको छ। जब पनि पुरानो नियममा निवासस्थान बनायो, 25 अध्यायमा तपाईँले निर्गमन है, प्रस्थानको किताब 25 अध्यायमा हेर्नुभयो भने हरेक कुरो गोल्डको छ, overlaid with gold, overlaid with gold, overlaid with gold. सुनले मोरेको, सुनले मोर्नु, सुनले मोर्नु, सुनले मात्रै होइन, विथ प्योर गोल्ड भनेको छ है। चोखो सुनले मोर्नु, चोखो सुनले मोर्नु। किन यसरी यो कुरा यति साह्रो इम्पोर्टेन्ट गरियो है? सुनले चाहिँ डिभाइन नेचरलाई है, स्वर्गीय स्वभावलाई है, स्वर्गीय वस्तुलाई बताउँदछ। सुनले त्यो कुरालाई बताउँदछ। यो पृथ्वीको कुरासँग कुनै यसको महत्त्व छैन है। बाबुल काठको बनाइएको छ, तर त्यसलाई ओभरलेट विथ प्योर गोल्ड है, चोखो सुनले त्यसलाई मोर्नु, चोखो सुनले मोर्नु भनेर प्रस्थानको किताब 25 अध्यायमा हेर्नु भने तपाईँले घरि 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 भेट्नुहुन्छ, हामी त्यहाँ पाउन सक्छौँ है। सुन अति महत्त्वपूर्ण। यस कारणले गर्दा उनीहरूले प्रभु येशू ख्रीष्टलाई चढाउँदाखेरि सबैभन्दा पहिला के चढाए? सुन है, अति महत्त्वपूर्ण सुन। डिभिनिटीलाई, डिभाइन नेचरलाई है, स्वर्गीय स्वभावलाई, स्वर्गीय कुराहरूलाई यसले बताउँदछ है। यसले पृथ्वीसँग यसको कुनै तालमेल छैन है। पहिला राजा किताब 10 अध्याय, पहिला राजा किताब 10 अध्याय, म छिट्टो सक्ने प्रयास गर्छु है। पहिला राजा 10 अध्यायमा पनि आउनुहोस् त। जब सिबाकी रानी सुलेमानलाई, जो त्योभन्दा अगाडि पनि कोही त्यति बुद्धिमानी राजा थिएन, अनि आउँदा उता पनि कहिले हुँदैन भन्ने उनको विषयमा यसरी लिखित छ, यस्तो बखान हामी पाउँछौँ। पहिला राजा 10 अध्याय, पहिला राजा 10 अध्याय, यो राजालाई सिबाकी रानी जब भेट्न गइन् तब उनले के के चढाइन् है। आज हामीले बखान गर्ने चाहिँ सुन है, विशेष गरी उसले यहाँनिर भन्छ, दया गरेर यहाँ हामी पढ्नु पर्दाखेरि 10 पदै पढिदिनुहोस् ल, 10 पद समय बचाउनको लागि।
अनि तिनले राजालाई 120 किक्कर सुन अनि अति धेरै मसलाहरू र बहुमूल्य पत्थरहरू दिइन्।
सुन है, 120 किक्कर सुन। हेर्नुहोस् है, सुनको इम्पोर्टेन्स राजालाई प्रेजेन्ट गर्दाखेरि सधैँ सुनको उपयोगी हुन्थ्यो है। यो कुरालाई हामीले कति कायम गर्नुपर्नेछ, कति कायम गर्नुपर्छ। यस कारणले गर्दा त्यो मान्छेहरूले मात्रै परमेश्वरलाई उपासना गर्छ जो डिभाइन नेचरमा सृजित छन्, डिभाइन नेचरलाई कायम राखेका छन्, डिभिनिटीसँग उसको के छ, उसको सम्बन्ध छ, उसको चासो छ, उसको इन्ट्रेस्ट छ, उसको सम्बन्ध छ, पृथ्वीको कुराहरूको लागि होइन, स्वर्गीय कुराहरूको लगाउमा जसको चाख छ, स्वर्गीय कुराको विषयमा उसको मन गाडिएको छ, पृथ्वीको कुराको लागि होइन है। अनि यो डिभिनिटी, डिभाइन नेचर है, यो स्वर्गीय स्वभाव चाहिँ वर्सिपरहरूले कायम राख्नुपर्छ। अन्त मात्रै त्यो वर्सिपको, त्यो उपासनाको महत्त्व हुँदछ। जबसम्म यो स्वर्गीय कुरा कायम रहँदैन है हाम्रो वर्सिपको यो, किनभने यो संसारमा यो उपासना सकिँदैन। यस कारण प्रकाशित वाक्य 4 अध्यायमा तपाईँले हेर्नुभयो भने 4 अध्यायमा जो चाहिँ यहाँको उपासना होइन, अनन्तको उपासना हो त्यो चाहिँ है, अनन्तको उपासना हो। त्यहाँनिर स्वर्ग खोलियो भनेको छ, एउटा सिंहासन राखियो भनेको छ है। त्यो त यहाँको कुरा होइन, त्यो अनन्त कुरा हो त्यो। त्यो चाहिँ अविनाशी शरीरमा हो, अनन्तमा हो है। स्वर्ग सुनले ती कुराहरूलाई आधारित गर्छ। यस कारण हाम्रो यहाँबाट सुरु भएर हामी त्यहाँनिर पुग्नुपर्नेछ है। सुनको महत्त्व आउनुहोस् त प्रकाशित वाक्य 4 अध्याय, स्वर्ग खोलियो भनिकन भन्छ 1 पद,
यी कुराहरूपछि मैले हेरेँ अनि हेर, स्वर्गमा एउटा ढोका खोलिएको थियो। अनि पहिलो आवाज जो मैले सुने त्यो मसित बोलिरहेको तुरैको जस्तो थियो।
अब 2 पद। स्वर्ग खोलियोमा ध्यान दिनुहोस् है।
अनि तुरुन्तै म आत्मामा थिएँ अनि हेर, स्वर्गमा एउटा सिंहासन बसालियो।
घरिघरि स्वर्ग भन्छ। 4 अध्यायमा, 4 अध्यायको 9 10, 9 10 के 6 7 4 अध्याय पुरै भनौँ न। अक्सर प्रभुको दासहरू त हामी वर्सिपको उपासनाको विषयमा सुन्ने गर्छौँ, तर त्यो पृथ्वीको वर्सिप होइन, टोटली त्यो डिभिनिटी हो, त्यो डिभाइन अर्डरमा हो, स्वर्गीय स्वर्गमा हो त्यो कुरो, यो पृथ्वीमा होइन। यस कारणले गर्दाखेरि सुनले स्वर्गीय कुरालाई बताउँछ, स्वर्गीय स्वभावलाई बताउँदछ। यस कारणले यो कुरालाई हाम्रो जिन्दगीमा सुन जस्तो कुरालाई कायम राख्नु अति आवश्यक छ। यहाँनिर हामीले अहिले पढेको 10 अध्यायमा हामीले के पढ्यौँ? शिबाकी रानीले सोलोमन राजा कहाँ भेट्न आउँदाखेरि पहिलो कुरो सुन दियो, 20 किक्कर सुन उनले चढायो, जो चाहिँ महत्त्वपूर्ण थियो। राजालाई भेट गर्दाखेरि एकदम राजालाई खुसी पार्ने कुराहरू, केही उपहारहरू के हुनसक्छ भने त्यो सुन हुनसक्छ। यस कारणले गर्दा उनी अचुक छिन् जसले चाहिँ गएर उनले सुन चढाउँथिन्। यस कारणले गर्दा परमेश्वर घरमा सुनको भाँडाहरू, सुनै सुनको कुराहरू मैले भनिसकेँ। 25 निर्गमन 25 अध्यायमा, प्रस्थान 25 अध्यायमा हेर्नु भने सुन सुन सुनले मरेको, सुन चोखो सुनले मरेको, चोखो सुनले मरेको भन्ने कुरा घरि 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 पाउँछ है। तर यिनै सुलेमान जसद्वारा सुनले मरेको भव्य परमेश्वरको भवन बनाइए, सुनका भाँडाहरू सङ्ग्रह गरे, सुनले मरेका कुराहरूले त्यहाँ सम्पन्न थियो। तर उनका छोराले चाहिँ के गरे? 14 अध्यायमा आउनुहोस्, पहिला राजा 14 अध्यायमा आउनुहोस् त। त्यो डिभिनिटी कहाँ गयो? त्यो डिभाइन अर्डर कहाँ गयो? त्यो डिभाइन नेचर कहाँ गयो? स्वर्गीय स्वभाव कहाँ गयो? स्वर्गीय क्रम कहाँ गयो? त्यहाँनिर स्वर्गीय वस्तुको इन्ट्रेस्ट कहाँ गयो? 14 अध्याय, 14 अध्यायको छट्ट एकैचोटि बुझ्नका लागि हामी टक्कै पढौँ, 27 पद पढौँ। माथि 25 पददेखि पढ्दा पनि हुन्छ, 27देखि पढौँ। पहिला 27 टक्क हामी।
अनि ती ढालहरूको सट्टामा राजा रहबामले पित्तलका ढालहरू बनाए र तिनलाई ती पहरेदारहरूका प्रधानहरूको हातमा सुम्पे जसले राजभवनको मूल ढोकाको रखवाली गर्थे।
अच्छा, इन्कम्प्लिट भयो नि, 26 पददेखि पढ्नुपर्नेछ।
अनि तिनले परमप्रभुको भवनका सम्पत्ति र राजभवनका सम्पत्तिहरू लगे। तिनले सबै थोकहरू लगे अनि तिनले सुलेमानले बनाएका सबै सुनका ढालहरू पनि लगे।
सुनका भाँडाहरू लगे। अब यो रहबामले के गर्छ? उनका छोराले, सुलेमानको छोराले के गरेको हुन्छ? 27
अनि ती ढालहरूको सट्टामा राजा रहबामले पित्तलका ढालहरू बनाए।
के गरेछ अरे? सुनको सट्टामा के गरेछ अरे? पित्तलको भाँडाहरू बनाए। ल हेर्नुहोस् त, पित्तले भयो नि हो, पित्तले भयो नि है। परमेश्वरको अर्डरमा, परमेश्वरको खटनमा, परमेश्वरको नियममा, परमेश्वरको आज्ञामा सुलेमान एक एक प्योर गोल्डको बनाएको थियो, चोखो सुनको बनाएको थियो है। तर त्यो सुन आज कहाँ पुग्यो? आज हाम्रो मण्डली, हाम्रो अवस्था हामीले हेऱ्यौँ भने, तौल्यौँ भने हामी कहाँ पुगेका छौँ? सुनदेखि पित्तल, पित्तलदेखि तलै पुगेका छौँ होला, होइन? उसले के गरेछ? खोइ यहाँ डिभाइन नेचर खोइ, डिभाइन अर्डर खोइ यहाँनिर। उसले के गरेछ? सबै शत्रुलाई दिइपठाए। मिश्रका सिसक भन्ने राजाले चढाइ गरे यरुसलेममा। अनि उनले के गरे? सबै कुरा बुझाइदिए तिनले। शत्रुले हरेर लगे, शत्रुले सब कुछ लगिदिए, अब के गर्ने? अनि उनले पित्तलको बनाए। पित्तलको सुनको सट्टामा पित्तलको भाँडाहरू रहँदा के महिमा रह्यो होला र? के परमेश्वर खुसी हुनुहुन्थ्यो र? सुलेमानलाई त खटन गरिएको थियो, मोसालाई खटन गरिएको थियो। मोसालाई निवासस्थान बनाउँदा खटन गरेको सबै कुरो सुनको बनाउनु। त्यसको बादमा सुलेमानलाई प्रत्यक्ष मन्दिर बनाउँदाखेरि सुनको बनाउनु खटन गरिएको थियो। तर रहबामले के गरे त है? रहबामले पित्तलको बनाए। आज धेरै धेरै मण्डली मण्डलीमा रहबामहरू जन्मिरहेछ है, जसले सुन जस्तो मण्डलीलाई खत्तम पारेर लगेका छन् है। खोइ डिभिनिटी, खोइ डिभाइन अर्डर, खोइ डिभाइन प्रिन्सिपल, खोइ सिद्धान्त, खोइ है। दुःखद हुन त हामी त्यही भाकामा आराधना चढाइरहेका छौँ। हाम्रो शब्दहरू, हाम्रो वाक्यहरू, भन्ने तौर तरिकाहरू, त्यसमा कुनै परिवर्तन छैन, उत्तिकै त्यही भाकामा हामी आराधना गरिरहेका छौँ। तर लाइफ खोइ, लाइफ है, जीवन खोइ, परमेश्वरलाई महिमा पुगेको छ कि छैन? यस कारणले गर्दा शीशक राजा जो मिश्रका राजा थिए, अनि तपाईँहरूलाई थाहा छ यरोबाम भन्ने मान्छे जसले क्षेत्रीयवाद सुरु गरे। बाइबलमा सबैभन्दा पहिला क्षेत्रीयवाद सुरु गर्ने मान्छेको नाम हो यरोबाम। क्षेत्रीयवाद भन्ने बुझ्नुहुन्छ? आज मण्डलीमा के छ भन्नुहोस् त? अब त्यो त हाम्रो मण्डलीको होइन, उसलाई यहाँ आउनु दिनु, उसलाई यहाँ सेवा दिनु हुँदैन। क्षेत्रीयवाद यो त हाम्रो एरिया, कसको खटनमा आयो तिमी? मलाई सोध्यौ, हाम्रो ठाउँमा एक जग्गा प्रचार गर्नु गएको थियो, प्रचार गर्नु गएको बिचरा है, के भन्छ उताको नेताले, त्यो एरियाको नेताले कसलाई सोधेर यहाँ प्रचार गर्नु? आची प्रचार गर्नु तिमीलाई सोध्नु? अन्त मैले भनेको हाम्रो ठाउँमा आएर प्रचार गरिदिनुहोस् न, म मासु भात खुवाउँछु, आत्मा पनि तपाईँकै मण्डलीमा लानु, तर खाना चाहिँ म खुवाइदिन्छु, तर आत्मा स्वर्ग चाहिँ जानुभयो, त्यति भयो हो त। अन्त मेरै मण्डलीमा आउनुपर्छ भन्ने छ? त्यो के हो? क्षेत्रीयवाद। त्यस कारणले नोट गर्नुहोस्, बाइबलमा सबैभन्दा पहिला क्षेत्रीयवाद सुरु गर्ने मान्छेको नाम हो यरोबाम। यरोबाम परमेश्वर तिनको पापको विषयमा घरिघरि फ्रिक्वेन्टली घरिघरि बाइबलमा रेफर गरेको छ भने उनले उनको विषयमा उनको पाप के हो भन्नुहोस् त? नबातको छोरा यरोबामको पाप, नबातको छोरा यरोबामको पाप भनेर रिपिटेडली बाइबलमा आएको छ। त्यो पाप के थियो भन्दा क्षेत्रीयवाद। उसले के गरेको थियो? 10 गोत्र छुटेर गयो, त्यो ठुलो कुरा थिएन। तर यरोबामले उनीहरूले यरुसलेममा आउनदेखि रोके, त्यो चाहिँ ठुलो कुरा थियो परमेश्वरको दृष्टिमा। किन उसको मनमा के त स्वार्थ थियो, आज गयो भोलि गयो भने फेरि उतै टाँसिन्छ होला, रहबामसँग टाँसिन्छ होला, फेरि म चिल्लै हुन्छु होला भन्ने उसले बोर्डरमा के गरेको थियो? वेदी बनाइदिएको थियो। क्षेत्रीयवाद सुरु गर्ने मान्छेको नाम हो यरोबाम बाइबलमा। त्यस कारण हामी क्षेत्रीयवादमा कहिले पनि हामी लाग्नु हुँदैन। जतिले आज ठाउँ ठाउँमा मण्डली मण्डलीमा क्षेत्रीयवाद गरेको छ नि, उनीहरूले नाबातको पापलाई दोहोऱ्याइरहेका छन्। नाबातको छोरा यरोबामको पापलाई उनीहरूले सिको गरिरहेको छ, लिइरहेको छ। बाइबलमा क्षेत्रीयवाद सुरु गर्ने मान्छे। यस कारण यो मान्छे चाहिँ एक समयमा सुलेमानको टाइममा शान्तिको शासनको टाइममा यो मान्छेले क्राइम गरेर सिसक राजाको बसेको थियो त्यो मान्छे। अनि आज एउटा इजरायली मान्छे, एउटा यहुदी मान्छे उहाँ गएर बसे है। पछिबाट के गरे, यो मान्छे पनि यता आए अनि रहबामको बुढबकीपनामा कमजोरीमा फाइदा उठाउनलाई आइपुगे। अनि के भयो, सिसकले यहाँ चढाइ गरे यरुसलेममा, अनि सबै सुनका भाँडाहरू लिएर गए। अब रहबामले के बनाउँछ, के बनाउँछ? पित्तलको है। याद गर्नुहोस्, नबुक्दैन, अब मैले सकेँ, नबुक्दैनसरले सपना देख्छ क्या, सपना देखेपछि बिर्सिन्छ। दानियल त्यहाँ छ, दानियल शद्रक मेशक अबेदनगो छ, सबलाई मार्ने भन्दैछ, सपना पनि बताऊ भन्छ, सपनाको मिनिङ पनि बताऊ भन्छ, कसले जान्ने है। त दानियलले बताउन परमेश्वरले उसलाई त्यो आत्मा दिनुभएको हुन्छ। जब उसले बताउँछ है, त्यही कसरी सुरु गर्छ, एउटा ठुलो मूर्ति थियो सुनको टाउको भएको, त्यहाँदेखि तल के भन्नुहोस् त चाँदीको, त्यहाँदेखि पित्तलको, त्यहाँदेखि फलाम र माटोहरूको। याद गर्नुहोस्, त्यो एउटा नबुकदनेसरको गौरवपूर्ण कुरालाई बताएको नि है। तिमीले नजान्दा त तिमी सकिन्छौ है, घमण्ड गर्यो भने त तिमी सकिन्छौ है भनेर बताएको है। अब हामी यो मूर्तिलाई एउटा जग्गामा राखेर हामी आफ्नो लाइफलाई तुलना गरौँ क्या। सुनदेखि खस्दै खस्दै कहाँ आइपुगेको छौँ? माटोमा पुगेको छौँ क्या? रहबामले त पित्तलसम्म पुगाएको रहेछ, पित्तलदेखि तल हामी झरेका छौँ कि है, फलाम र माटोमा पुगेको छौँ कि? अनि माटोमा पुग्दा चाहिँ सबभन्दा पहिला त्यो सानो पर्वतबाट एउटा चट्टान ल्याएर प्लट्टै लाग्छ क्या, माटोमा लाग्छ नि हौ। अनि त्यो डल्लै मूर्ति चकनाचुर हुन्छ है। माटोको राज्य अर्दन है। कस्तो हाम्रो लाइफ, हामीले कहाँ पुगाएका छौँ है। यस कारणले गर्दाखेरि divinity, divine order, divine principle हाम्रो जीवनमा हामीले कायम राख्नुपर्छ। दाम चुकाउनु तयार हुनुपर्छ, तर स्वर्गीय क्रमलाई हामीले भङ्ग गर्नु हुँदैन। स्वर्गीय कुराहरूको विषयमा हाम्रो सधैँ यहाँ होइन नि हो, हाम्रो राज्य त माथि पो छ त, यहाँ होइन नि हो, माथि पो त, परमेश्वरको राज्यमा पो जानुपर्छ त हो, हामी त कस्तो मान्छे हुनुपर्ने हो। हाम्रो उपासना त यो कनान सेवाघरभित्र मात्रै होइन नि त हो, त्यो चार अध्यायको सेवाघर त्योभित्र त्यो माहौलमा पो हाम्रो उपासना त गुन्जिनुपर्छ त हो, हामीले जान्नुपर्छ है। यस कारणले गर्दा म सम्झन्छु, they were the most fortunate, they were the best worshipper है। जुन टाइममा मत्ती 2 अध्यायमा तिनीहरूले आएर जुन प्रकारले परमेश्वरलाई उपासना, प्रभु येशूलाई उपासना गर्नका लागि उनीहरू आए नि है, उनीहरूले त्यो कुरा बुझेका थिए है। अब जब अब लामो कुरा हुन्छ है, उता हामीले प्रेरितको उतातिर कुरा गरेर लग्यो भने पवित्र आत्माले कहिले पनि मण्डलीको राजा भनेर सम्बोधन गर्न सक्नु भएन। किन भन्नुहोस् त? न्यू टेस्टामेन्टल चर्चको बिलिभर, नयाँ नियमको बिलिभरहरू, विश्वासीहरू सबै फेल हुन्छन् भनेर परमेश्वरलाई थाहा छ नि त, पवित्र आत्मालाई थाहा छ नि त। यस कारणले किङ अफ the church भनेर कहिले लेखेन, पवित्र आत्माले लेख्न लाउनु भएन, तर हेड अफ the church सम्बन्धमा भन्नुभयो है, याद गर्नुहोस्। तर तिमोथीलाई पौलुसले चिठी लेख्दाखेरि के भन्छ? वर्सिप गर्दाखेरि not only हाम्रो सेभियर मात्र होइन, तर he is the king of our life, हामीले यसरी बुझ्नुपर्छ। आउनुहोस् त दोस्रो तिमोथी 1 अध्याय। यस कारण प्रिय, आज हामीले स्वर्गीय कुरा, स्वर्ग जाने त पक्का जाने, गफमा त होइन, तर चालामाला पनि स्वर्गीय हुनु पर्यो है, चालामाला पनि स्वर्गीय हुनु पर्यो। आज हाम्रो स्वर्गीय कुरोमा स्वर्गीयको वस्तुको खोज गर्ने मान्छे हो भने यहाँनिर चाहिँ हुँदैन, लडाइँ गर्दैन, खिच्चातानी गर्दैन। पहिला तिमोथी 1 अध्यायको 17 पद
अब अनन्त राजालाई, अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस्। आमेन।
यहाँ भन्छ है, now unto the King eternal, immortal, invisible, the only wise God, be honor and glory forever and ever. Amen. Eternal God, कस्तो अनन्तको राजालाई है। तर चर्चमा कहिले पनि त्यो मेन्टेन हुन सकेन। अनि यही कुरामा एउटा रिबेलियस स्पिरिट है, विरोधी के भन्छ, विद्रोही आत्मा मान्छेमा सुरुदेखि थिए अनि आज पनि छ।
साउलको जमानामा किन उनीहरूले राजा खोजे? हामीलाई संसार जस्तो राजा हामीलाई चाहियो भने किनभने बाइबल लेखेको छ उनीहरूले मलाई नै राजा हुनदेखि इन्कार गरेको भन्ने लेखेको छ। मैले उनीहरूमाथि राज्य नगरोस् भनेर, तँलाई होइन सामेल, मलाई यिनीहरूले इन्कार गर्दैछ ताकि मैले उनीहरूमा राज्य नगरौँ। बुझ्नुहुँदैछ? यस कारणले गर्दा he is our king, उहाँ हाम्रो राजा हुनुहुन्छ। अनि we must present gold, pure gold, that is our nature. हाम्रो स्वभाव हो, हाम्रो लगाउ हो, हाम्रो झुकाउ हो, हाम्रो ताक हो, हाम्रो सम्बन्ध हो। सुनले त्यो कुरालाई बताउँछ। अनि आज दिनदिनै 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 मण्डली सुन जस्तो होइन, चाँदी जस्तो पनि होइन, पित्तल। अनि आज तल सायद माटोतिर पुग्दै होला है। आजको दिन ब्रदर बक्सिङ हुँदाखेरिसम्म है, 1947 48 है कतिसम्म एलसदाईका विश्वासीहरू प्रार्थना गर्दैनन्, उनीहरू परमेश्वरमा बात गर्छन् भन्ने चलन थियो। तर आज हामी माटोतिर पुगेका छौँ होला है। यो दुःखद कुरा। यस कारणले गर्दा है परमेश्वरले हामीलाई सहायता गरेको हुन्। उनीहरूले जे गरे बेस्ट गरे। दुईवटा कुरा मैले छोडेँ है, हामीसँग टाइम छ, त्यो पदबाट हामी अन्त गर्छौँ। आउनुहोस्, 2 अध्याय 2 अध्यायको 11 पद हामीलाई याद रहोस्। रहबामले पित्तल बनाइदिने हो, पित्तल है, पित्तल बनाइदिए। हाम्रो जीवनमा स्वर्गीय कुरा कायम रहोस्। 11 पद हामी सबै मिलेर पढौँ, अन्त गरौँ ल। And when they were come into the house, they saw the young child with Mary, his mother, and fell down and worshipped him. When they had opened their treasures, they presented unto him gifts, gold and frankincense and myrrh. परमेश्वरले आफ्नो वचनमा आशिष दिएको।
तिमी हौ भविष्य, तिमी नै वर्तमान, सर्वव्यापी छौ तिमी सर्वशक्तिमान। सर्वोपरि ईश्वर हौ तिमी सर्वाधिकारी, दयालु र कृपामय परमेश्वर अनुग्रहकारी। मानवीय सोच अनुमान भन्दा कैयौँ गुणा ज्यादा, मानवीय सोच अनुमान भन्दा कैयौँ गुणा ज्यादा। हे यहोवा तिम्रो महानता, हे पिता तिम्रो महानता। तिमीले मेरो बसाइ मेरो उठाइ जान्दछौ, टाढैबाट मेरो विचारलाई बुझ्दछौ। तिमीले मेरो बसाइ मेरो उठाइ जान्दछौ, टाढैबाट मेरो विचारलाई बुझ्दछौ। मलाई जाँच पडताल गरेर जान्न सक्दछौ, मेरा हरेक चाल चलनसँग तिमी परिचित हुन्छौ। मानवीय सोच अनुमान भन्दा कैयौँ गुणा ज्यादा, मानवीय सोच अनुमान भन्दा कैयौँ गुणा ज्यादा। हे यहोवा,